दर्शकवृन्द नमस्ते, कार्यक्रम यात्रामा यहाँलाई स्वागत छ। यात्रा कार्यक्रम विशेष गरेर हामीले यात्रासँग सम्बन्धित र विभिन्न संस्मरणहरू तयार पारेर यात्रा कार्यक्रमलाई प्रस्तुत गर्दै आइरहेका थियौँ। तर आजको श्रृङ्खलामा हामीले फरक ढङ्गबाट यो कार्यक्रमलाई प्रस्तुत गर्दैछौँ, जसको लागि हामीले विशेष गरेर यो लुम्बिनी भ्रमण वर्ष र लुम्बिनी भ्रमण वर्षसँग सरोकार राख्ने विभिन्न विषयवस्तुलाई समेट्ने हिसाबले यात्रा कार्यक्रमलाई संवादको तरिकाबाट अगाडि बढाउनेछौँ। आजको हाम्रो कार्यक्रममा यात्रा संवादमा पाहुना भएर आउनुभएको छ लुम्बिनी विकास कोषका उपाध्यक्ष आचार्य कर्मा सङ्घ शेर्पा र पर्यटन प्राध्यापक, पत्रकारिता र लुम्बिनीसँग सम्बन्धित रहेर विभिन्न अध्ययन गर्दै आइरहनुभएका उद्धव पुरी। यहाँहरू दुवैलाई कार्यक्रममा स्वागत छ। यो लुम्बिनी भ्रमण वर्ष सँगै विषयवस्तुलाई हामीले मुख्य रूपमा चाहिँ उठाइरहेका छौँ। यो लुम्बिनी भ्रमण वर्ष लगभग लगभग 5 महिना पुरा भएर अहिले 6 महिनाको दौडानमा छ। कतिपयले सुने होला, कतिपयलाई सुन्न बाँकी होला। तपाईँले भन्नुपर्दाखेरि यो लुम्बिनी भ्रमण वर्ष के हो?
लुम्बिनी भ्रमण वर्ष यहाँले भन्नुभयो, कतिपयले सुन्नुभयो होला, कतिपयले सुन्नु भएन होला। लुम्बिनी भ्रमण वर्ष वास्तवमा सुरु गरेको चाहिँ नसुनेकोहरूलाई सुनाउनुको लागि हो। त्यसो भएको हुनाले मलाई जहाँसम्म लाग्छ सुनेकोहरूले त सुनि नै रहेको होला र नसुनेकोहरूले पनि थुप्रैले सुनेको छ भन्ने मलाई लाग्छ। र लुम्बिनी भ्रमण वर्ष नेपाल सरकारले वास्तवमा लुम्बिनी विकास कोषको अनुरोधमा नेपाल सरकारले घोषणा गरेको एउटा यो कार्यक्रम हो। यसलाई राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा जुन भगवान गौतम बुद्धको पवित्र जन्मस्थल लुम्बिनीलाई जो परिचित भइराखेकोलाई थप टेवा पुर्याएर सुपरिचित गराउने एउटा मुख्य उद्देश्यको साथमा यो नेपाल सरकारले घोषणा गरिसकेपछि 5 महिनाको अवधिसम्ममा थुप्रै ठाउँहरूमा नेपालमा मात्र नभइकन थुप्रै विदेशहरूमा पनि यसको प्रचार प्रसार भएको छ भन्ने मलाई लाग्छ।
उद्धवजी, जस्तो कि लुम्बिनी भ्रमण वर्ष यो 5 महिनाको आफ्नो दौडान यसले समाप्त गरिसकेको छ, अहिले यो 6 महिनाको दौडानमा छ। लुम्बिनीसँग तपाईँले धेरै कुराहरूलाई अगाडि ल्याउने, लुम्बिनी सम्बन्धित कुराहरूलाई अगाडि ल्याउने काम गरिराख्नु भएको छ। यो भ्रमण वर्षले वास्तवमा लुम्बिनीको हकमा यो 5 महिनाको दौडानमा प्राप्ति कतिको गरे जस्तो लाग्छ तपाईँलाई?
पहिला यो भ्रमण वर्ष, यो भिजिट इयर भन्ने हुन्छ नि, यो टुरिज्ममा धेरै वर्ष अगाडिदेखि अन्तर्राष्ट्रिय रूपमा आएको एउटा टुरिज्मलाई प्रमोट गर्ने एउटा चाहिँ थ्योरी भन्नुहोस् अथवा एउटा कार्यक्रम भन्नुहोस्। अब विदेशमा र अन्य ठाउँहरूमा कुनै टुरिस्ट को आगमनको लागि अथवा पर्यटकहरूको वृद्धिका लागि चलाउने एउटा यो कार्यक्रम हो। त्यहाँ चाहिँ गुरु योजना जस्तो नि, योजना जस्तो नि, हामीले यो कारणले हाम्रो टुरिज्ममा यो असरहरू गर्यो, अब यसलाई हामीले ब्रेक गरेर नयाँ कार्यक्रमको रूपमा हामीले पर्यटकलाई फेरि कसरी अगाडि बढाउने अथवा नयाँ प्रोग्राम छ भने त्यसको प्रमोसन कसरी गर्ने भन्ने सिद्धान्तको रूपमा यो भिजिट इयर आयो। तर हाम्रो नेपालमा चाहिँ कस्तो भयो भने यो एउटा नाराको रूपमा, हल्लाको रूपमा, चर्चाको रूपमा चलाइदियो कि, अनि त्यसको पछाडि र अगाडिको कुनै प्रोग्राम नै टुरिज्मसँग रिलेटेड भएर आएको देखिँदैन।
त्यसो भए यो फलदायी छैन अथवा सोचेको जस्तो हुन नसक्ने हो, यो नाराको यो हौवामा मात्रै अगाडि बढ्यो भन्ने कुरो तपाईँ?
त्यसो भन्नु त हुँदैन। अघि उपाध्यक्षज्यूले भन्नुभयो, धेरैले सुने भन्नुभयो नि, हल्ला भएपछि धेरैले सुनिहाल्छन् नि, तर त्यसबाट हामीले टुरिज्मको रूपमा कति बेनिफिट लिन सक्छौँ, राष्ट्रले त्यसलाई आर्थिक रूपमा कति फाइदा लिन्छ, आध्यात्मिक रूपमा त्यो त एउटा धार्मिक पर्यटनको ठुलो क्षेत्र पनि हो संसारभरको लागि। अनि यो भ्रमण वर्ष भनेर हामीले के के कुराहरूलाई जोड दिने, बाहिर के दिने, नेपालभित्र आन्तरिक पर्यटनको लागि कसरी दिने, यी गुरु योजनाहरू चाहिँ हामीले क्रमिक रूपमा अगाडि ल्याउन सकेनौँ अथवा बनाएको छैनौँ, यो कुरो बाहिर आएन।
लुम्बिनी भ्रमण वर्षले यो 5 महिनाको दौडानमा चाहिँ के के गर्यो?
लुम्बिनी भ्रमण वर्षले 5 महिनाको दौरानमा के गरेको छ भन्दाखेरि उद्धवजीले भन्नुभयो कि बाहिर चाहिँ योजना बनाएर चल्छ, हाम्रो यहाँ बिना योजनाको पनि नाराको रूपमा हुन्छ भन्नुभयो। त्यो ठिकै कुरा पनि हो, म सहमत छु। र हामीले के चाहिँ कुरा बिर्सिनु हुँदैन भन्दाखेरि हाम्रो धरातल चाहिँ बिर्सिनु हुँदैन। हामी कुन देशको नागरिक हौँ, हाम्रो देशको अवस्था के छ भन्ने कुरा चाहिँ हामीले कहिले पनि बिर्सिनु हुन्न। किन भन्दाखेरि जुन बाहिर योजना बनाएर ल्याउनेहरू भनेको विकसित राष्ट्र हो, जसले विकास पुरा भइसकेपछि म के भन्छु भन्दाखेरि अमेरिकाले कुनै पनि इन्फ्रास्ट्रक्चर फेरि बनाउँछ भन्ने जस्तो मलाई लाग्दैन, किनभने ऊ पूर्ण विकसित राष्ट्र भएको हुनाले हरेक चिजको उसले टाइम लिन्छ।
तर तपाईँ हामी भनेको यस्तो खालको पिरियडमा छौँ अहिले, हामी एउटा चाहिँ विकासशील या विकासतर्फ गइराखेको एउटा कन्ट्री, फेरि कन्ट्री आफै पनि एउटा चाहिँ ट्रान्जिसन पिरियडमा भएको अवस्था, सबैले गर्दाखेरि चाहिँ छोटो पिरियडमा मानिसहरूले आफ्नो आफ्नो एउटा चाहना हुन्छ कि केही एउटा चाहिँ कन्ट्रीलाई फिडब्याक दिउँ, नेसनलाई एउटा चाहिँ सपोर्ट पुग्ने खालको होस् भन्ने त्यो सरकारमा जाने पक्षका साथीहरूले पनि बाहिर बस्ने तापनि त्यो अवस्था भएको हुनाले हामीले चाहिँ सबै कुरा प्लान बनाएर बसेर वर्षौँ बिताउने अवस्था छैन। हामीले के गर्नुपर्छ भन्ने म के भन्छु भने दुईटै चिज गर्नु जरुरी छ हामीसँग, योजना पनि बनाउँदै जाने, कार्यान्वयन पनि त्यसलाई फटाफट गरेर अवस्था बढ्नुपर्ने अवस्था छ। यो 5 महिनाको दौरानमा नेपालमा हामीले 4-5 वटा ठाउँहरूमा चाहिँ लुम्बिनी भ्रमण वर्ष 2012 उपसमितिहरू गठन गऱ्यौँ र त्यो उपसमितिहरू गठन गरिसकेपछि हाम्रो यसपालिको टार्गेट के थियो भन्दाखेरि कमसेकम पनि लुम्बिनीको सबै ठाउँतिर गुन्जायमान होस्, प्रचार प्रसारको क्रममा चाहिँ राष्ट्रिय रूपमा चलेको टेलिभिजनहरूबाट एफएमहरूबाट होस् भन्ने चाहना राखियो। त्यो समय समयमा गरिएको छ, एफएमहरूबाट गरिरहेको छ, अनुरोधहरू गरिराखेका छौँ। र अर्को कुरा चाहिँ हामीले हाम्रो क्यालेन्डर लुम्बिनीको फोटो डिस्ट्रिब्युट गर्ने क्रममा यहाँहरू सबैले देखिराख्नु भएको छ, उद्घाटनको बेला पनि र हाम्रो घोषणाको बेला पनि र यसपालि बुद्ध जयन्तीमा पनि यसलाई गऱ्यौँ। र अन्तर्राष्ट्रिय रूपमा हामीले के गर्यौँ भन्दाखेरि हामीले गुडविल एम्बेसडरहरू एपोइन्ट गऱ्यौँ, जसले गर्दाखेरि लुम्बिनीको स्वतः उहाँहरू चाहिँ अवैधानिक गुडविल एम्बेसडर हुनुहुन्छ। उहाँले लुम्बिनीको चाहिँ जहाँ पुगे पनि आफ्नो कार्यक्रमहरू राखिराख्नुहुन्छ लुम्बिनीको विषयमा। र हामीले सुरुवात सेओलबाट सुरु गऱ्यौँ। दक्षिण कोरियाको चाहिँ मुख्य सहर सेओलबाट हामीले चाहिँ उपसमिति लुम्बिनी भ्रमण वर्ष 2012 उपसमिति दक्षिण कोरिया भनेर हामीले त्यहाँबाट सुरु गऱ्यौँ। त्यहाँ कमिटी गठन गऱ्यौँ, त्यहाँ अफिस राख्यौँ र त्यहाँ प्रचार प्रसार व्यापक भयो। अहिले पनि यहाँले नेटहरूमा हेर्न सक्नुहुन्छ भने व्यापक रूपमा भइराखेको छ। त्यहाँ
प्राप्ति चाहिँ कति भयो भन्ने कुरो हुन्छ नि।
प्राप्ति भन्ने कुरा चाहिँ
अब यो जस्तो कि प्रचार प्रसारको दृष्टिकोणले यति यति गयो भन्ने कुरो भयो, प्राप्त चाहिँ कति के भयो भन्ने कुरो।
प्राप्ति भन्ने कुरा चाहिँ यो चाहिँ हामीले एक माना दुई बाती दुई बाती एक मुरी ल्याउने भन्ने कुरा होइन कि टुरिस्टको सङ्ख्या चाहिँ अहिले लुम्बिनीमा गएर हेर्ने हो भनेदेखि जब 2009-10 को डाटाहरू हेर्ने हो भनेदेखि हामीले त्यहाँ चाहिँ फेब्रुअरीको एन्ड मार्चको सुरुदेखि नै होटलहरू खाली भइसक्छ। त्यहाँ कुनै पनि होटलहरूमा सायदै गर्मीयाममा एकदम दुई चारजना टुरिस्टहरू बाहेक देखिँदैन। तर यसपालि हामीले जब लुम्बिनी भ्रमण वर्ष 2012 को चाहिँ घोषणा गरिसकेपछि अहिलेको अवस्थामा केही दिन अगाडि आन्दोलन नहुने बेलासम्ममा जुन बन्दले अलिकति नेगेटिभ इम्प्याक्ट गर्यो, त्योभन्दा बाहेक चाहिँ लुम्बिनीको हरेक होटलहरू चाहिँ 50% बुकिङ छ भनेर त्यहीँका चाहिँ साथीहरूले मलाई भन्नुभयो।
लुम्बिनीलाई नजिकैबाट निहाल्नु भएको तपाईँले लुम्बिनी भ्रमण वर्षमा लुम्बिनीका आध्यात्मिक चेतनादेखि लिएर लुम्बिनीमा भित्र रहेका विवादित कुराहरूलाई पनि सल्ट्याउँदै भ्रमण वर्षमा प्रचार प्रसारको मुख्य एजेन्डा बनाउनुपर्छ भन्ने कुरो, यो अवस्थामा यी सोचेका कुराहरूलाई चाहिँ प्रमुख रूपमा चाहिँ माथि उतार्न सकियो कि सकिएन जस्तो लाग्छ?
अहिले यहाँ उपाध्यक्षज्यू पनि हुनुहुन्छ। अब उहाँको एउटा सदा सहायता लुम्बिनी छिटो बनोस् भन्ने पनि छ, त्यसैमा उहाँ लागिरहनु पनि भएको छ। तर लुम्बिनीलाई टुरिज्मको दृष्टिकोणले हेर्दाखेरि त्यसलाई कुरूप बनाइदिएछ क्या। यो शब्द त्यति राम्रो शब्द त मैले युज गरिनँ, प्रयोग गरिनँ, तर त्यो बनाइदिएछ। किन बनाइदिएछ भन्दा लुम्बिनीको मास्टर प्लानमा मान्छेले अहिले ठुलो विवाद गरेका छन्। त्यो विवादको विषय थिएन, किनभने त्यो लुम्बिनीको मास्टर प्लान 1 वर्षको 10 वर्षको लागि बनाइदिएकै होइन, त्यो 100-200 वर्षलाई उपयोग हुने किसिमले बनाइएको थियो। अब त्यो मास्टर प्लानलाई मानिसले राम्रोसँग अध्ययनै गर्दैनन्। अब त्यहाँ पदाधिकारी सबै बुद्धिज्म जानेको अथवा मास्टर प्लान जानेको मान्छे पनि गएनन्, होइन? राजनैतिक परिवर्तनसँगै त्यहाँ परिवर्तन पनि भइरह्यो। अब अहिले मास्टर प्लानलाई एक प्रकारले एक थरी छिटो मास्टर प्लान सक्ने भन्दैछन्, अनि अर्को थरी मास्टर प्लानलाई परिवर्तन गर्ने भन्दैछन्, अथवा त्यसमा सुधार ल्याउनु पर्यो अथवा त्यसलाई परिमार्जन गर्नु पर्यो भन्दैछन्। अब मास्टर प्लानलाई दुवै थरीले विकृत रूपमा अगाडि बढाएका छन्। एक थरीले त्यसको महत्त्व नबुझेर त्यसलाई परिवर्तन गरिरहेछन्, अर्को थरी नेपाल गभर्मेन्ट भनौँ, अब लुम्बिनी विकास कोष पनि त्यसमा सहभागी हुनुपर्छ, उसले पनि हिस्सा लिनुपर्छ। मास्टर प्लानलाई निर्माण गर्दै विकृतिहरू थप्दैछन्, होइन?
जस्तो ठ्याक्कै भन्नुपर्दा
जस्तो उदाहरणको लागि म टुरिज्मसँग मात्रै केन्द्रित रहन्छु, अरू धार्मिक कुराहरूसँग केन्द्रित नरहँ। टुरिज्मसँग केन्द्रित रहँदाखेरि मास्टर प्लानले के भन्छ भन्दा अहिले लुम्बिनीमा टुरिज्मको प्रमोसन गर्नुभयो र हामीले गऱ्यौँ, संसारभरि भइरहेछ, लुम्बिनीप्रति संसारभरिको आस्था छ, विश्वास छ, मानिसहरू आउँछन्। तर टुरिज्ममा लुम्बिनी डेभलप गर्नुको के टुरिज्म डेभलपको लागि हुनुपर्ने पूर्वाधारहरू लुम्बिनीको मास्टर प्लानभित्र यो मोनास्ट्री जोनले बिगारिरहेछ, अर्को बाहिर पर्यटन व्यवसायले बिगारिरहेछ।
अब यही कुरोलाई लिएर त्यसो हुँदाखेरि त यो गुरु योजना अनि भ्रमण वर्ष सबै कुरोलाई समायोजन गरेर नेपाली जो त्यहाँका स्थानीय व्यवसायी, नेपाली जो ठुला ठुला चाहिँ लगानी गरेर व्यवसायलाई चाहिँ अगाडि लान चाहन्छ ती व्यक्तिहरू र त्यो अहिले जुन कुरूप बनाएको भन्ने जुन एउटा खालको कुरो छ त्यसलाई चाहिँ एउटा ठिक धरातलमा ल्याउनको लागि चाहिँ के प्रयास भइरहेको छ त?
उद्धवजीले चाहिँ कुरूप भन्नुभयो, त्यो उहाँको चस्मा हो कि जुन व्यक्तिले चाहिँ जसरी चस्मा लगाएर हेर्छ संसारलाई त्यसरी देख्छ। म लुम्बिनी बडो राम्रो देख्छु अहिले, म उपाध्यक्ष छु भनेर मैले राम्रो देखेको होइन कि म उपाध्यक्ष नहुँदाखेरि पनि म लुम्बिनी राम्रो देख्छु अहिले। किन राम्रो देख्छु भन्दाखेरि प्रोफेसर केन्जो टाङ्गेले बनाएको मास्टर प्लान सिङ्गापुरको युनिभर्सिटीमा पढाइ हुन्छ, युनिभर्सिटीको मास्टरको आर्किटेक्टको विद्यार्थीहरूले त्यहाँ अध्ययन गर्छ र प्रोफेसर केन्जो टाङ्गेसँगै काम गरेको युनेस्कोसँग बडो राम्रोसँग इन्भल्भ भएको कमसेकम चाहिँ युनेस्को वर्ल्ड हेरिटेजमा सायदै एउटा संस्था छ, त्योसँगै उपाध्यक्ष भएको प्रोफेसर निशिमुराले अनुगमन गरिराखेको छ यो प्रोफेसर केन्जो टाङ्गेको मास्टर प्लानलाई। अहिले जेफिट भन्ने युनेस्कोसँग चलिराखेको छ, त्यसले अध्ययन गरिराखेको अवस्थामा एउटा कोरियन मोनास्ट्रीको बाहेक त्यहाँ कुनै त्यस्तो कुरा छैन कि जसले चाहिँ अलिकति टल बनायो भने। तर गुरु योजनाले के इङ्गित गरेको छ क्लियरली भन्दाखेरि 3 फ्लोर बनाउनु सक्नेछ भनेर त्यहाँ इङ्गित गरेको छ। र अर्को कुरा चाहिँ उद्धवजीले राखेको कुरामा म के असहमत छु भने प्रोफेसर केन्जो टाङ्गेले बनाएको गुरु योजना भित्र मोनास्टिक जोन दुईटा मोनास्टिक जोनहरू छ, एउटा महायान मोनास्टिक जोन र अर्को थेरवादा मोनास्टिक जोन। त्यसमा 100 बाई 60 स्क्वायर मिटरको प्लट पनि छ, जो 100 बाई 20 को पनि छ र 180 बाई 80 को पनि छ। त त्यहाँ त्यो 10 जना मात्र बनाऊ बस्नुलाई त्यो बनाऊ भन्ने कुरा होइन, उहाँले सबै त्यसको मिटर छोडेर यति साइडभित्र तिमीले यो इन्फ्रास्ट्रक्चर बनाउन सक्छ र त्यसको पनि बाउन्ड्री वालको सबैको इङ्गित गरेको छ। प्रोफेसर केन्जो टाङ्गेले आफैले गरेको बेला पिलर त्यहाँ चाहिँ राखेर चाहिँ इङ्गित गरेर राखेको छ। त्यसो भएको हुनाले हाइटमा दायरा अलिकति कोरियनले चाहिँ माथि गयो भन्ने भनाइ मात्र, तर उहाँले पनि ठ्याक्क 3 फ्लोरकै बनाएको रहेछ, त्यो निकै अगाडिको कुरा हो। त्योभन्दा बाहेक चाहिँ उहाँले त्यो भित्र परिधिभित्र बसेर सबैले त्यो निर्माणहरू गरेका छन्।
जस्तो यो
मैले लुम्बिनीलाई कुरूप भने होइन कि टुरिज्मको दृष्टिकोणले त्यसको व्यवस्थापन छ नि, त्यो व्यवस्थापन टुरिज्म प्रमोसनको लागि चाहिँ त्यसलाई अलिकति विकृत रूपमा हामीले अगाडि बढायौँ कि नबुझेर।
टुरिज्म भन्ने बित्तिकै हामीले विशेष गरेर उत्पादनसँग जोड्ने गरेका छौँ। यसले उत्पादनसँग जोड्दाखेरि राम्रो प्रतिफल दिन्छ र राज्यलाई समृद्धि बनाउँछ भन्ने हाम्रो दृष्टिकोण हो। आएका चाहिँ टुरिस्टहरू चाहिँ मोनास्ट्री जोनमा जाँदाखेरि त व्यवसायीहरूले चाहिँ प्राप्त गर्ने के त तपाईँले नै भन्दाखेरि?
एक्ज्याक्टली यो जुन मेरो मनमा लागेको कुरा तपाईँले उठाइदिनु भयो। जो मान्छे चाहिँ मलाई के अनुभव छ भन्दाखेरि यो उदाहरण गलत पनि हुनसक्छ, जो मादक पदार्थको सेवनको लतमा परेको छ उसलाई सयौं पटक थुनेर राखे पनि ऊ छुट्दैन। लुम्बिनीमा मैले त्यस्तो देखेको छु, किनभने म स्वयं एउटा चाहिँ भिक्षु भएको हुनाले मलाई के अनुभूत छ भने जो मान्छे मनास्ट्रीमा म बस्छु, लुम्बिनी जस्तो पवित्र ठाउँमा पुगेपछि म 2 दिन त्यहाँ गुजार्छु भन्ने सोच भएको मान्छे होटेलमा बस्न चाहँदैन, त्यही भित्र म 2 दिन एक दिन बसौँ भन्ने चाहना हुन्छ। र जो होटेलमा बस्न चाहन्छ उसलाई समारा मनसयमा लगे पनि ऊ बस्दैन, किनभने उसको आफ्नो इन्जोय अलिकति आफ्नो फरक ढङ्गले गरौँ भन्ने। लुम्बिनीमा आउने टुरिस्टहरू बुद्धसँग प्रत्यक्ष सरोकार राख्ने पनि मसँग राम्रै परिचय भएको साथीहरू छन्, उनीहरू कहिले त्यहाँ मनास्ट्रीमा चाहेन। उनीहरू मलाई के भन्छन् भने मलाई चाहिँ होटेलको एउटा व्यवस्था तपाईँले चाहिँ बुकिङ गराइदिनुहोस्, हामी आएपछि तिर्छौँ र हामी दिउँसो चाहिँ मन्दिर दर्शन गर्छौँ, बिहारहरू हेर्छौँ, बेलुका भएपछि गृहस्थी हो, यसो अब अलिअलि एक दुई गफ खानै पर्छ, त्यस्तो प्रकारको टुरिस्टहरू आउँछन् जो कि कहिल्यै पनि ऊ मनास्ट्रीमा बस्नु रुचाउँदैनन्। तर बिहान बेलुका बसेर चाहिँ मनास्ट्रीमा ध्यान प्रार्थना गर्ने, जहाँ भगवान गौतम बुद्धको पवित्र जन्मस्थल छ त्यहाँ पूजा आराधना गर्ने दृष्टिले आउँछन्। र एउटा समय यस्तो छ लुम्बिनीमा, जम्मा अहिले लुम्बिनीमा हाम्रो चाहिँ क्यापेसिटी त निकै ठुलो भइसकेको छ, बाहिरको होटेलहरू सायद ठुलो सानो गरेर 34-35 वटा होटेलहरू छन्, एकैचोटि उनीहरूले 1000 मोर देन 1000 पिपललाई चाहिँ त्यहाँ होल्ड गर्न सक्छ। तर एउटा सिजन यस्तो आउँछ कि त्यहाँ डिसेम्बर जनवरीको समय मान्छे चाहिँ रोडमा पनि सुत्छ। त्यसो भएको हुनाले केही साथीहरूले जुन मनास्ट्रीमा अहिले पनि अहिलेको सन्दर्भमा एउटा कोरियनले बाहेक र अर्को आफ्नो विशेष जो विशेष मोनास्ट्रीसँग रिलेटेड भएकोहरूलाई बाहेक चाहिँ इन्डोर्स गरेर राख्दैनौँ हामीले।
लुम्बिनी भित्र रहेका विभिन्न पर्यटक क्षेत्रहरू छन्, त्यहाँनिर कम्तीमा पनि पर्यटकहरू 3 देखि 4 दिनसम्म रहन सक्ने एउटा चाहिँ रुट पनि छ। राख्ने हो भने, पर्यटकलाई राख्ने हो भने धार्मिक रूपले आउने पर्यटकहरूलाई त्यहाँको साइट सिन गराउनु पनि सकिने अवस्था रहेछ। यो अवस्थामा जो त्यहाँ पर्यटन आउँदछ तिनीहरूलाई वास्तवमा 2 दिन 3 दिनसम्म घुमाउन सक्ने खालको चाहिँ त्यहाँ एरिया छ कि छैन?
होइन, लुम्बिनीको चाहिँ एउटा टुर प्याकेज भन्छ होइन। अब त्यसको हिसाबमा लुम्बिनी र लुम्बिनी गौतम बुद्धसँग सम्बन्धित कपिलवस्तु, देवदह, अरू अरू थुप्रै ठाउँहरू छन् नि होइन, जो गौतम बुद्धसँग नजिकसँग सम्बन्ध राख्छन्, ती ठाउँहरूको प्याकेज बनाएर गर्यो भने लुम्बिनीदेखि ती ठाउँहरूसम्म गर्दाखेरि हामीले 1 दिन, 3 दिन, 5 दिन, 7 दिनसम्मका चाहिँ प्याकेजहरू बनाउन सक्छौँ होइन। अब त्योभन्दा धेरै पनि गर्न सकेला, कम पनि गर्न सकेला, तर लुम्बिनी भनेर हामीले लुम्बिनीलाई मात्रै हेरे हो कि गौतम बुद्धसँग सम्बन्धित अरू ठाउँहरू पनि छन् नि होइन। तिलौराकोट छ, कपिलवस्तु छ, सारगह छ, अरू देवदह छन् नि, थुप्रै छन् नि, रामग्राम छन् होइन। यी सबै क्षेत्रहरूलाई समेटेर हामीले प्याकेज बनायौँ कि बनाएनौँ, अनि ती ठाउँहरूमा जान सक्ने वातावरण बनायो कि बनाएनौँ, ती क्षेत्र नजिक पुगेका मान्छेहरूलाई खान बस्नुको व्यवस्थाको चाहिँ योजना कार्यक्रम आजै गर्न सकिन्छ भन्ने त होइन नि त। त्यो त क्रमशः हामीले गर्दै जाने हो, किनभने अघि उपाध्यक्षले भन्नुभयो डेभलप र अन्डर डेभलपको डेफिनेसन दिनुभयो, त्यो उहाँले दिएको ठिक छ। अब त्यही अनुसार हामीले के चाहिँ गऱ्यौँ त? हामी लुम्बिनी भिजिटियर भन्छौँ, लुम्बिनीका मात्रै कुरा गर्छौँ, लुम्बिनीभन्दा बाहिर अब वर्षा लाग्न लाग्यो, अहिले असार लाग्ने बेला भयो, पानी पर्ने बेला भयो, अब त्यसपछि लुम्बिनी बाहेक अन्त मान्छे सम्भवतः जान सक्दैन होला।
उपाध्यक्षज्यू, यो खालको चाहिँ हामीले योजना बनाउनको लागि जस्तो कि प्राइभेट सेक्टरलाई हामीले समाहित गराउन सकेनौँ कि अथवा योजनाकारहरूलाई यहाँनिर समाहित गराउन सकेनौँ कि के हो यो?
एउटा के हुन्छ भने नेपालमा विशेष गरेर कस्तो खालको हामीमा सबैमा प्रवृत्ति छ भने हामी आफूले नदेखेको कुरा चाहिँ होइन भन्ने एउटा हामीमा प्रवृत्ति छ। ममा पनि छ त्यो कुरा कि मैले चाहिँ यो भएन, मैले नदेखेको कुरा छँदै छैन संसारमा भन्ने छ। तर म चाहिँ त्यतातिर जान्दिनँ, किनभने म आफूले नदेखेको कुराहरू पनि छ है संसारमा कसैले छ भन्ने भएको हुनाले लुम्बिनीसँगै हामीले चाहिँ प्याकेज टुरमा हामीले के गरेका छौँ भने अब लुम्बिनी विकास कोषले, लुम्बिनी भ्रमण वर्षको राष्ट्रिय सचिवालयले प्याकेज टुर बनाएर मान्छेलाई घुमाउँदै लग्यो भने त्यो एउटा पिकनिक हो, कसैलाई कन्फरेन्समा ल्याएर गराउने कुरा हो। जस्तो हामीले चाहिँ बुद्ध जयन्तीको अवसरमा बोलाएका पाहुनाहरूलाई, घोषणाको बेला बोलाएका पाहुनाहरूलाई, उद्घाटनको बेला बोलाएका पाहुनाहरूलाई चाहिँ हामी प्याकेज टुर गराउँछौँ र आउने टुरिस्टहरूलाई चाहिँ हामीले चाहिँ इन्करेज गर्छौँ कि हामीसँग चाहिँ लुम्बिनीसँग जोडिएका जम्मा तिलौराकोटमा 7वटा साइटहरू, यता गएर चाहिँ नवलपरासीमा पर्ने रामग्राम जो बुद्ध भगवानको चाहिँ ओरिजिनल अष्टु धातु भएको एउटा चाहिँ पवित्र ठाउँ हो, त्यहाँसम्म हामीले पुऱ्याएर चाहिँ यो कामहरू लगाएर इन्करेज गरेका छौँ र उहाँहरू थुप्रै मानिसहरू गएको छ। र अहिले थाइल्यान्डलाई नै हामीले रिक्वेस्ट गरेर अनुरोध गरेर कमसेकम उहाँहरूले चाहिँ कुदानमा एउटा निग्रोधा राख्न बिहार बनाउँदैछ र थाइल्यान्डमा हामीले सबै साइटहरूको चाहिँ परिचयहरू राखेका छौँ। र यही ब्रोसेटमा पनि यहाँले हेर्नुभयो भने कि हामीले चाहिँ यो ब्रोसेटमा सबै साइटहरू किन दिएको त भन्दाखेरि कि कमसेकम यो साइटहरू पनि छन् है, यसको परिचय किन दिएको, यसको अर्थ छ, यसले चाहिँ कमसेकम लुम्बिनी भ्रमण वर्षमा लुम्बिनीमा मात्र होइन है, यो साइटहरू तपाईँले भ्रमण गर्ने योग्य छ भनेर। र हाम्रो वेबसाइट छ www.visitlumbiniyear2012.org.com.org.np छ।
जस्तो कि यो लुम्बिनी भ्रमण वर्षसँग चाहिँ अलिकति प्रचार प्रसारको कुरोलाई लिएर मैले अलिकति तपाईँलाई जोड्दछु। त्यहाँ मायादेवी मन्दिर, जनमेश्वरदेखि लिएर चाहिँ अब त्यो पवित्र पोखरीहरू पनि छन् होइन, तिलौराकोट, कुदान होइन, निग्ली हवा, यी सबै ठाउँहरू। यसको अलावा बुद्ध धर्मसँग सम्बन्धित त धेरै ठाउँहरू छन् नेपालमा। जस्तो कि पूर्वको हलेसीलाई पनि एउटा मुख्य स्थानीय मानिँदो रहेछ, पश्चिममा जाने हो भने पनि विभिन्न गुम्बाहरू रहेछन्। यी कुराहरूलाई चाहिँ भ्रमण वर्षले किन समेट्न सकेको त्यसो भए?
यसो हुन्छ, बुद्धिज्ममा के छ भन्दाखेरि हामी वास्तवमा तीनवटा यानहरूमा छौँ, थेरवाद, वज्रयान र महायान। जहाँ यहाँले हलेसीको कुरा उठाउनुभयो त्यो सायद सर्टेन एउटा महायान समुदायले मान्ने तीर्थस्थल हो। त्यहाँ हुनसक्छ थेरवादी समुदायहरूले पनि मान्नु सक्छ, हुनसक्छ वज्रयान समुदायले त एकदम मान्नुपर्छ, किनभने पद्मसम्भव भनेको सायद तान्त्रिकको एउटा उहाँ चाहिँ उद्भवकर्ता नै हो। त्यसो भएको हुनाले हामीले चाहिँ लुम्बिनी र यी साइटहरूमा अलिकति फरक छ।
एउटा समष्टिगत हुन्छ, एउटा व्यष्टिगत हुन्छ। लुम्बिनी समष्टिगत हो। समग्र बौद्ध मार्गीहरूको जुनसुकै यामको भए पनि शाक्यमुनि बुद्ध जन्मेको पवित्र स्थल भनेको उहाँको भएको हुनाले चाहिँ लुम्बिनी भ्रमण वर्ष हामीले सुरु गऱ्यौँ। र लुम्बिनी भ्रमण वर्ष भनेर नेपालमा छिरिसकेपछि अनि त्यो चाहिँ फेरि हाम्रो आन्तरिक कुराहरू हुन्।
हामी चाहन्छौं तपाईको यात्रा सुखमय होस्। हामी चाहन्छौं तपाईको बसाई आरामदायी होस्। एक बसाईको समिति।
लुम्बिनीसँग विवादित कुराहरू पनि धेरै छन्। बुद्धको जन्मस्थान लुम्बिनी हो भनेर हामी भन्छौँ। कतिपय ठाउँमा प्रचार प्रसारको कमी पनि हो, अथवा चाहिँ बुद्धको जन्मस्थान चाहिँ लुम्बिनी भनेको चाहिँ भारतमा पर्छ भन्ने कतिपय कुराहरू छन्। यसलाई तपाईँले अध्ययनको दृष्टिकोणले हेर्दाखेरि यो भ्रमण वर्षको सवालमा यसलाई समेट्नु चाहिँ जरुरी छ कि छैन? यसलाई समेटेको छ कि छैन?
होइन, यो कुरा धेरै अगाडिदेखि समेटेको छ। यसमा के छ भन्दाखेरि जुन लुम्बिनीमा भएका एभिडेन्सहरू र भारतकै पुरातत्वविदहरू, वर्ल्डका विश्वकै पुरातत्वविदहरू सबैले त्यो त्यहाँको एभिडेन्सको आधारले चिनिया यात्रीहरूदेखि लिएर त्यहाँ भएका अशोकन पिलरदेखि लिएर होइन अरू जुन ऐतिहासिक पुरातात्विक विषयवस्तुहरू जुन छन् त्यसका आधारबाट लुम्बिनी भनेको अहिले होइन, अब हिजोको कुरालाई विवाद गर्नु भएन होइन, अहिले लुम्बिनी भनेको नेपालमा पर्छ, त्यो संसारभरि मानिँदैछ, मान्दै आएको छन्। तर एउटा समस्या के छ भने हिजो जब तपाईँको झन्डै 13औं 14औं शताब्दीपछि त लुम्बिनी एक प्रकारले कहाँ थियो भनेर मान्छेलाई थाहा नै भएन होइन। अनि त्यसपछि लुम्बिनी 1996मा जब लुम्बिनी पत्ता लाग्यो, त्यो यहाँनिर चाहिँ है लुम्बिनी भन्ने जस्तो लाग्यो। जस्तो अहिले तपाईँ मायादेवी मन्दिर देख्नुहुन्छ, त्योभन्दा अगाडि त्यहाँ मान्छेहरूले वनदेवीको रूपमा पूजा गर्थे, त्यो कसको के भन्ने पनि थाहा थिएन। त्यो एउटा इतिहास छ क्या। तर समस्या के हो भन्दाखेरि लुम्बिनीमा गौतम बुद्ध जहाँ लुम्बिनीमा जन्मे त्यसपछिका अधिकांश समय उहाँले भारतमा बुझाए। त्यो यथार्थलाई पनि हेर्नुपर्छ क्या। तपस्या उहीँ गरे, ज्ञान प्राप्ति उहीँ भयो होइन, त्यसपछि उहाँको निर्माण पनि उहीँ भयो। सबै आधारबाट हेर्दाखेरि उहाँको अधिकांश समय भारतमा बित्यो हैन। त्यो कारणले गर्दाखेरि भारतले कति कुरा प्रमाण जुटाएर यो हाम्रो ठाउँमा छ, कपिलवस्तु तेलोराकोटदेखि लिएर सबै कुरा हामीसँग छ भन्दै हिँडेको छ, तर ती प्रमाणहरू भेटिँदैनन्।
यो सवालमा हामीले यो सम्बोधनलाई चाहिँ कतिको घनीभूत रूपमा उठाएका छौँ?
म त के भन्छु भन्दाखेरि हामी माल पाएर चाल नपाउनेहरूले जहिले पनि यी कुराहरू गर्छौँ। एउटा कस्तुरी भन्ने जन्तु हुन्छ जो उसको चाहिँ नाइटोबाट बिना, उसको त्यहाँ नाइटोमा बिना हुन्छ, त्यो बडो राम्रो बास्ना दिन्छ। अनि त्यो बास्ना चाहिँ जहाँ सिरसिर हावा चल्दाखेरि उसलाई के हुन्छ भने उताबाट हावाले ल्याएर आयो भनेर जताबाट हावाको झोका छ त्यता दौडिन्छ। र हामी कहिलेकाहीँ त्यस्तो भएको छौँ कि भन्ने मलाई लाग्छ।
यो लुम्बिनी भ्रमण वर्षकै विषयमा हामी केन्द्रित थियौँ। लुम्बिनी भ्रमण वर्षभित्र रहेका राम्रा नराम्रा पक्षलाई, राम्रालाई अगाडि बढाउँदै र नराम्रा पक्षलाई पछाडि छोड्दै लाँदाखेरि यो भ्रमण वर्षको सकारात्मक पक्षलाई हामीले अगाडि बढाउनको लागि के गर्नुपर्छ जस्तो लाग्छ?
टुरिज्मको भाषामा त लुम्बिनी पनि एउटा टुरिज्म प्रडक्ट हो, त्यसलाई त बेच्ने हो। बेच्ने भने त्यो सामान बेच्ने होइन कि हामीले त टुरिस्टलाई चाहिँ उसलाई उसबाट पैसा लिएर हामीले त्यहाँ पुर्याउने हो नि त। भनेपछि टुरिज्मको प्रडक्टको चाहिँ उपदेयता, त्यसको उपयोगिता चाहिँ बढ्दै जान्छ क्या, घट्दै जाँदैन। जति टुरिज्म डेभलप हुँदै जान्छ त्यति बढ्दै जान्छ। लुम्बिनी त हाम्रो त्यो स्थल हो। भनेपछि त्यसलाई हामीले त्यो स्थलमा पुर्याउन के के गर्ने, नारा मात्रै दिने होइन, के के गर्ने भनेर सँगै कार्ययोजना पनि लग्यो भने लुम्बिनी हाम्रो नेपालको आर्थिक मेरुदण्डको एउटा ठुलो चाहिँ संस्था हो, हिस्सा हो, जसले नेपाललाई एउटा समृद्ध राष्ट्र बनाउन सक्छ।
यही भ्रमण वर्षलाई अब भावी दिनहरू पनि बाँकी छ, लगभग लगभग 7 महिनाकै अवधि नै भनौँ अझै बाँकी छ। यो अवधिभरमा अब यो लुम्बिनी भ्रमण वर्षलाई यो नराम्रा कुराहरू जति अघि आए यसलाई पन्छ्याउँदै अब राम्रा कुराहरूको चाहिँ अगाडि बढाउनको लागि के प्रयास हुनेछ?
म के भन्छु भने लुम्बिनी भ्रमण वर्ष घोषणा गरेकै मैले सुरुमा भने एउटा त लुम्बिनीलाई विश्वव्यापी रूपमा चिनाउनु, लुम्बिनीको प्रचार प्रसार गर्नु, त्यसो भएको हुनाले त प्रचार प्रसारसँगै त्यहाँको स्थानीय बासिन्दाहरूको जीवन वृद्धि हुनु, त्यहाँको उहाँहरूकोले आफ्नो जीवन स्तर माथि उठाउनुको लागि यो ठुलो टेवा पुग्नेछ। र अब आउँदो दिनहरूमा के गर्नुपर्छ भन्दाखेरि जुन अहिलेको कन्टिन्युटीलाई अझ स्पिरिट बढाउनुपर्छ। विश्वकै थुप्रै कुना कुनामा ठुल्ठुलो सहरहरूमा लुम्बिनी भ्रमण वर्षको चाहिँ केही न केही प्रचार प्रसारहरू पुग्नुपर्छ, त्यसलाई हामी गर्नेछौँ। र मैले बुद्ध जयन्तीको अवसरमा भनेको थिएँ कि अब यसलाई एउटा चाहिँ शिक्षाको रूपमा लिएर हामीले लुम्बिनी भ्रमण वर्ष घोषणा गरिसकेपछि त्यसले पोजिटिभ नेगेटिभ दुइटै कुरालाई लिएर दुइटै कुराबाट हामीले चाहिँ उदाहरण लिएर लुम्बिनी डिके घोषणा गर्नुपर्छ भन्ने मलाई लागेको छ। लुम्बिनी दशक जसले चाहिँ गर्दाखेरि 10 वर्षसम्म अब लुम्बिनीको चाहिँ कन्टिन्यू हामीले चलाउने, त्यसको पछाडि गएर चाहिँ त्यस्तै लागि लुम्बिनी सेन्चुरी घोषणा गर्न सक्छौँ हामीले। हामीसँग थुप्रै चिजहरू छन् र घोषणा र नारा भनेको पनि फेरि एउटा ठुलो महत्त्व राख्छ जसले।
हस्त सहभागी यहाँहरू दुवैजनालाई यहाँ धन्यवाद दिन्छु म। कार्यक्रममा आफ्नो अमूल्य विचार राखिदिनु भयो। लुम्बिनी भ्रमण वर्ष विशेष गरेर राज्यको समुन्नति र राज्यमा आर्थिक मेरुदण्ड उकास्नको लागि र बलियो बनाउनको लागि सुरुवात गरिएको हो। धार्मिक पर्यटकलाई नेपालमा भित्राएर त्यसबाट समृद्धि भित्राउने यो उद्देश्यमा हामी सम्पूर्ण आफ्नो ठाउँ र तब्काबाट लाग्न सक्यौँ भने लुम्बिनी भ्रमण वर्षलाई हामीले सोचे भन्दा पनि राम्रोसँग अगाडि बढाउन सक्छौँ। यसको लागि म सबैलाई आह्वान गर्दै आजको लागि कार्यक्रम यात्रा संवाद यति नै। अर्को साता पुनः नयाँ गन्तव्यलाई लिँदै तपाईहरु सामु फेरि यात्रा कार्यक्रममा हामी भेट गर्नेछौँ। हस्त नमस्ते।